एउटा कार्डको डेकमा कतिवटा कार्ड हुन्छ? 52 वटा कार्ड हुन्छ हैन। अनि from a deck of cards a card is drawn, एउटा कार्ड झिक्यो त्यहाँबाट एट ऱ्यान्डम, ऱ्यान्डमली एउटा कार्ड हामीले कार्डको डेकबाट झिक्छौँ भने what is the probability of getting, पहिला के भन्यो किङ, त्यसपछि what is the probability of getting king or queen, थर्डमा के भन्यो what is the probability of getting king or spade. कार्डमा टोटल नम्बर कतिवटा हुन्छ? 52। त्यसपछि किङ कतिवटा हुन्छ? चारवटा हुन्छ कार्डमा king. Probability of getting king भनेको m by n, 4 by 52, 1 by 13। अब सेकेन्डमा के भन्यो? Probability of getting queen, probability of getting king जति हुन्छ प्रोबेबिलिटी अफ गेटिङ क्वीन पनि त्यति हुन्छ। P probability of getting king भनेको 1 बाई 13 आयो। त्यस्तै क्वीन पनि हाम्रो चारवटा हुन्छ, प्रोबेबिलिटी अफ क्वीन पनि 1 बाई 13। अब यसमा के भयो? किङ र क्वीन त म्युचुअली एक्सक्लुसिभ छन्, किङ पर्नु र क्वीन पर्नुमा केही फरक पर्दैन, कम्बाइन छैनन् तिनीहरू, एउटै सेटमा परेनन्। यसको यो किङको भयो, यो क्वीनको भयो, यो टोटल स्याम्पल स्पेस जुन 52 वटा भयो, यो स्याम्पल स्पेस 52 वटा भयो। किङ भनेको 4 छ, क्वीन भनेको पनि 4 छ। अब probability of getting either king or queen भनेको छ नि त, पी के अर क्यू भनेको P K union Q mutually exclusive छ, त्यही भएर P K plus P Q हुन्छ। यसमा पी के भनेको 1 बाई 13 छ, पी क्यू भनेको पनि पी के भनेको 1 बाई 13 छ, पी क्यू भनेको पनि 1 बाई 13 छ। यो दुईटा एड गरेपछि के आउने भयो हाम्रो प्रोबेबिलिटी 2 बाई 13। यसको एन्सर यो 1 by 13 plus 1 by 13 2 by 13 additive probability थ्योरमको use यहाँ भयो। Probability of getting either king or queen भनेको छ, एकचोटि थुत्दा त्यो तासबाट, त्यो तासको पत्ताबाट, डेक अफ कार्ड्सबाट थुत्दाखेरि आइदर किङ अर क्वीन पर्न सक्ने प्रोबेबिलिटी भनेको 2 बाई 13 आयो। अब किङ अर स्पेड भनेको छ नि त, प्रोबेबिलिटी अफ गेटिङ किङ भनेको 1 by 13, probability of getting spade, spade भनेको एउटा कलर, त्यो हुकुम भन्छौँ नि हामीले तास खेल्दाखेरि, त्यो भनेको स्पेड हो। स्पेड कतिवटा हुन्छ? हुकुम कलर कतिवटा हुन्छ? 13वटा हुन्छ। 13 डिभाइडेड बाई 52, 1 बाई 4। अथवा यो हामीलाई अहिले हिसाब गर्न सजिलो हुन्छ भनेर यसलाई पनि 4 बाई 52 मै लेखौँ। अब यसको यो सेट बनाऊ, यस भनेको 52 भयो, यो किङको साइड, यो स्पेडको साइड भयो हैन। अब किङ र स्पेडमा कमन भनेको के हुन्छ? स्पेड यो हुकुमको कलरको एउटा किङ पनि हुन सक्छ नि त, यसमा एउटा तास चाहिँ कमन हुन्छ।
त्यो दुईवटा कन्डिसनमा एउटा कार्ड कमन भएपछि नन म्युचुअली एक्सक्लुसिभ भयो। पीके युनियन एस भनेको नन म्युचुअली एक्सक्लुसिभको लागि PK minus PK plus PS minus PK intersection S। PK भनेको 4/52, PS भनेको 13/52 माइनस के इन्टरसेक्सन एस को लागि फेभरेबल केस कतिवटा छ? एउटा मात्रै छ, 1/52, 16/52 भनेको हाम्रो प्रोबेबिलिटी हुन्छ। यसलाई रिड्युस गरेर लेख्दा 4/13 चाहिँ एन्सर भयो आइदर किङ अर स्पेडको। अब अर्को इक्जाम्पल, एउटा टिममा 5 जना मान्छे छन्। एउटा मेल छ जसको एज 31 छ, त्यसपछि अर्को मेल छ उसको एज 33, फिमेलको एज 46, अर्को फिमेलको एज 29 र अर्को मेलको एज 41। यो 5 जना मान्छेले एउटा काउन्सिल फर्म गरेको छ, कमिटी फर्म गरेको छ। अब यो काउन्सिलबाट हामीले ऱ्यान्डमली सेलेक्ट गर्नु पर्यो, कुनै एकजना मान्छे ऱ्यान्डमली सेलेक्ट गर्नु पर्यो भने what is the chance of getting chairperson select गर्नु पर्यो। 5 जना मान्छेको हामीलाई कसैले रिफर गर्यो काउन्सिलको लागि, यो 5 जना मान्छे मध्येमा एउटा मान्छे हामीले चेयरपर्सन बनाउनु पर्नेछ। चेयरपर्सन बनाउन हामी ऱ्यान्डमली गोला प्रथा गरे जस्तो है, ऱ्यान्डमली एउटा मान्छे सेलेक्ट गर्छौँ। ऱ्यान्डमली एउटा मान्छे सेलेक्ट गर्दाखेरि त्यो मान्छे फिमेल कि त फिमेल हुनु पर्यो कि त एज ओभर 35 हुने प्रोबेबिलिटी चाहिँ कति छ? Probability of getting female or probability of getting over 35, age 35 भन्दा माथि भएको अथवा फिमेल हुने प्रोबेबिलिटी कति छ? यो पनि के को भयो? यो नन म्युचुअली एक्सक्लुसिभको इक्जाम्पल भयो। यसको फिगर बनाएर हेरौँ। मेल फिमेल, सरी एजको लेखौँ है यसमा। 35 भनेको छ हैन। यो चाहिँ हाम्रो टोटल 5वटा भयो। यसको प्रोबेबिलिटी अफ गेटिङ हाम्रो के छ? सुरुमा प्रोबेबिलिटी अफ गेटिङ फिमेल भनेको एम बाई एन। फिमेल कतिजना छन्? दुईजना, टोटल नम्बर 5। त्यसपछि probability of getting age greater than 35 को लागि एम बाई एन। यो सबैमा एज ग्रेटर देन 35 भनेको कतिजना छन्? दुईजना छन्। अब हेर है, एज ग्रेटर देन 35 मा सुरुमा पहिलो कन्डिसनमा कुन कुन पर्यो? फिमेल 46, यो पहिलो कन्डिसनको लागि है, यो फिमेल मात्र कन्डिसनको लागि, यो एज ग्रेटर देन 35 को कन्डिसनको लागि।
फिमेलको कन्डिसनको लागि फिमेल 46 र फिमेल 29 पर्यो। त्यसपछि एज ग्रेटर देन 35 को लागि के के पर्यो? फिमेल 46 र मेल 41 पर्यो। यो दुईटामा कमन भनेको त के पर्यो? फिमेल 46 कमन छ नि त, एउटा कमन फिमेल 46 इन्टरसेक्सनमा पर्यो, फिमेल 29 मेल 41, बाहिर चाहिँ मेल 31 र मेल 33 बाहिर पर्यो। Probability of getting female 2/5 छ। Probability of getting greater than 35 भनेको पनि 2/5 छ। अब यो दुईटाको यसलाई कन्डिसन ए र कन्डिसन बी माने मैले। ए भनेको फिमेल, बी भनेको चाहिँ एज ग्रेटर देन 35 भयो। अब probability of A intersection B चाहिँ कति रहेछ? Probability of A intersection B यो दुईटा एउटै छ, m by n 1/5 छ। अब एडिटिभ थ्योरमबाट probability of getting either female or age greater than 35, probability of A union B भनेको probability of A plus probability of B minus probability of A intersection B गर्दाखेरि 2/5 plus 2/5 minus 1/5 गर्दा
3 by 5 minus A intersection 3 by 5.
3/5। Probability of getting either female or over 35 भनेको 3/5 आउने भयो। प्रोबेबिलिटी अफ गेटिङ, अब अर्को यसैमा अर्को गरौँ, probability of getting male or less than 35 कति हुन्छ यो गर त। र्यान्डम पिक गर्दाखेरि मेल आउनु पर्यो कि त लेस देन 35 एज भएको आउनु पर्यो। यसमा ए भनेको चाहिँ प्रोबेबिलिटी अफ गेटिङ मेल भयो, जसको लागि यम भनेको 3, तीनजना मेल छन्। Probability of getting less than 35 मा 35 भन्दा कमको एज कति छ? M 31, M 33 र F 29, यो पनि 3/5। अब यसमा कमन छ कि छैन चेक गर्नु पर्यो है। पहिलो ए को लागि हाम्रो के छ? M 31, M 33 र M 41।
4 by 5 answer.
B को लागि कति हुन्छ? बी को के छ? लेस देन 35 भन्यो होइन। M 31, M 33 र F 29, common दुईटा आयो नि त यसमा।
2 by 5.
Common दुईटा आएपछि पिए इन्टरसेक्सन बी भनेको 2/5 भयो।
5.
टोटल हाम्रो एन्सर पिए युनियन बी भनेको 3/5 प्लस 3/5 माइनस 2/5 गर्दा 4/5 आउने भयो। Probability of getting either male or less than 35 भनेको 2/5 आउने भयो। अब मल्टिप्लिकेटिभ थ्योरम।
आजै पढ्ने सर?
हजुर,
आजै पढ्ने त्यो पनि?
नपढ्ने आज हुन्छ, भोलि पढ्ने हो भने भोलि पढौँ।
भोलि पढ्ने।
भोलि पढौँ।
अनि माइक्रोसफ्ट टिम्समा क्लास भन्दै हुनुहुन्थ्यो त के भइरहेछ माइक्रोसफ्ट?